बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह, अम्मा बाद। आदरणीय दर्शकवृन्दहरू, रमजान महिनाको व्रतसँग सम्बन्धित यस केही पाठहरूको यस श्रृङ्खलामा आज तपाईको बीच जुन विषय लिएर म उपस्थित भएको छु त्यो विषय हो रमजान महिनाको व्रत बसेको अथवा व्रत बसेको अवस्थामा हराम कार्यहरू। व्रत बसेको अवस्थामा जुन कुराहरूलाई अवैध र हराम गरिएको छ ती कार्यहरूको विषयमा म तपाईको अगाडि चर्चा गर्नेछु। हराम भनेको कि जसलाई गर्ने व्यक्ति सजायको पात्र हुन्छ, अथवा भन्नाले जसले त्यो कार्यलाई गर्छ, त्यो कामलाई गर्छ, त्यो सजाय र दण्डको अधीन हुन्छ। र यसै गरी जसले त्यसलाई छाड्छ त्यो छोड्ने प्रति त्यसलाई पुण्य प्राप्त हुन्छ। हराम भनेको यो हो। व्रत बसेको अवस्थामा हराम कार्यहरू त्यसका दुईवटा प्रकार छन्। एक प्रकार त यो हो कि व्रत बसेको अवस्थामा व्रतलाई भङ्ग पार्ने सबै कुराहरू चाहिँ हराम हुन्। व्रत बसेको अवस्थामा व्रतलाई भङ्ग पार्ने सबै कुराहरू, जस्तै खानु, जाने बुझेर खानु, पिउनु अथवा स्त्री सम्भोग गर्नु, यो सबै कुराहरू व्रत बसेको अवस्थामा जसले व्रत भङ्ग भइहाल्छ वास्तविक रूपले त्यो सबै हराम हुन्, यो गर्नु हुँदैन। र दोस्रो जुन प्रकार छ त्यो यो हो कि रमजान महिना वा रमजान महिना बाहेक यस्ता कार्यहरू जुन हरेक अवस्थामा हराम गरिएका छन् त्यो विशेष रूपले व्रत बसेको अवस्थामा विशेष रूपले हराम गरिएको छ। जस्तै चाहे त्यो भन्ने कुरो होस्, मौखिक कुरो होस् वा त्यो गर्नुपर्ने कुरा होस्, जेसुकै कुरा भए पनि त्यो हराम छ भने हरेक अवस्थामा हराम छ, चाहे व्रत बसेको अवस्था रमजान महिनाको अवस्था होस् वा त्यसबाहेकको अवस्था होस्। तर त्यसको हराम अथवा त्यसको अवैधतामा झन एउटा प्रकारको नराम्रोपना व्रत बसेको अवस्थामा भइहाल्छ। त्यो हो सबभन्दा ठुलो कुरो। पहिलो झुटो बोल्नु व्रत बसेको अवस्थामा विशेष रूपले र अन्य अवस्थामा सामान्य रूपले झुटो बोल्नु हुँदैन। जस्तो कि अल्लाहले भन्नुभएको छ फनजअल लानतल्लाहि अलल काजिबिन, कि झुटा, यो आल इमरानका आयत नम्बर 61 मा छ। अल्लाहले भन्नुभयो कि अल्लाहको धिक्कार हामीले चाहिँ त्यसमाथि गर्यौं, कसमाथि? झुटाहरूमाथि, जसले झुट बोल्ने गर्छन्। भन्नाले झुट बोल्ने व्यक्ति अल्लाहले त्यसमाथि लानत र धिक्कार गर्नुभएको छ। र हदिसमा आएको छ कि आयतुल मुनाफिक सलासुन, कि मुनाफिक भन्नाले कपटीचारीको तीनवटा निशानीहरू छन्। इजा हद्दस कजब, इजा हद्दस कजिब, जब त्यसले कुरा गर्छ झुटो बोल्छ। वैजा वादा अखलफ, जब त्यसले कुनै वादा गर्छ, कुनै बाचा दिन्छ भने त्यसलाई तुडिदिन्छ, त्यसको उल्टो गरिहाल्छ। वैजा तुमिन खान, जब त्यस कहाँ कुनै किसिमको नासो राखिन्छ, अमानत राखिन्छ, त्यसले त्यो नासोलाई त्यसको नियमको पालना नगरेर त्यसले आफ्नै हिसाबले त्यसमा खयानत गरिहाल्छ। यो बुखारी र मुस्लिमको हदिस हो। भन्नाले झुटो बोल्नु यो मुनाफिकको एउटा पहिचान हो, मुनाफिकका निशानीहरूमध्ये एउटा निशानी बताइएको छ। त्यसै गरी व्रत बसेको वा त्यसबाहेक अन्य अवस्थामा विशेष रूपले जुन कुरो गर्नु हुँदैन, हराम छ, त्यो हो झुटो बोल्नु वा झुटो गवाही दिनु। झुटो बोल्नु त भयो, तर झुटो गवाही पनि दिनु हुँदैन। जस्तो कि अल्लाहले भन्नुभएको छ वजतनिबु कौल जुर, झुटो बोल्नुबाट बाँच्नु, झुटो बोल्नुबाट बच्नु, नगर्नु, झुटो नबोल्नु। त्यसै गरी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले विशेष रूपले भन्नुभएको छ मल्लम यदा कौल जुर वल अमल बिह फलैसा लिल्लाहि हाजा फी अन यदा तआमा व शराब, जसले व्रत बसेर पनि झुटो बोल्नु वा झुटो गवाही दिनु वा त्यसप्रति अभ्यासिक रूपले त्यसमा कार्यरत रहनु त्यसले छोड्दैन, त्यसलाई यस कुराको अल्लाहलाई त्यसलाई कुनै आवश्यकता छैन कि त्यसले आफ्नो खानपान छोडिदियोस्। भन्नाले व्रत बसेको अवस्थामा विशेष रूपले जसले झुटो बोल्नु वा झुटो गवाही दिनु वा त्यसप्रति कार्यरत रहनु जसले छोड्दैन, त्यसको चाहिँ व्रत बस्नु मात्र भूको र प्यासो रहनु मानिन्छ, वास्तविकमा त्यसले व्रतको पुण्य पाउँदैन। यो बुखारीको हदिस 1903 नम्बरको हदिस हो। त्यसै गरी गिबत, गिबा भनेको चुक्ली खानु भन्न सकिन्छ, कसैको चुक्ली खानु। र हदिसमा आएको छ त्यसको विषयमा कि नबी सल्लल्लाहु अलैहि वसल्लमले सोध्नुभयो, अतदरून मल गिबा, हे साहाबाहरू तपाईलाई थाहा छ कि गिबत भनेको के हो, चुक्ली खानु भनेको के हो? त उहाँहरूले भने अल्लाह व रसुलहु आलम, अल्लाह र उनको रसुललाई राम्ररी थाहा छ। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो जिक्रुका अखाक बिमा यकरा, तपाईको आफ्नो भाइको कुरा विषयमा कुराकानी गर्नु जसलाई त्यसले मन पराउँदैन, त्यसको सामु यदि कुरा गरियो भने त्यसले मन पराउँदैन, तर अर्कोलाई गएर त्यसको बयान गर्नु, त्यसको कमी कमजोरीलाई बयान गर्नु भन्नाले यो गिबत हो। कसैको पीठ पछाडि गएर त्यसको विषयमा कुरा गर्नु नै गिबत हो, जसलाई चुक्ली पनि भनिन्छ। र यसै गरी नमीमा, नमीमा भनेको यो फरक छ गिबत र उसमा। नमीमा भनेको यो हो कि एउटा उद्देश्य, यो उद्देश्यले कसैको कुरा कसैलाई आएर जोड्नु कि ती दुवैको बीचमा शत्रुता होस्, दुश्मनी होस्, त्यसले गर्दा यसलाई नमीमा भनिन्छ। उसको कुरा आएर उसलाई लगाउने, उसलाई भन्ने, यो उद्देश्य लिएर कि ती दुवैमा आपसमा तिनीहरूको बीच शत्रुता बढोस् र दुश्मनी होस्। र त्यसले गर्दा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रसिद्ध हदिस कि नबी सल्लल्लाहु अलैहि वसल्लम एउटा चिहान र एउटा कबरबाट नबी सल्लल्लाहु अलैहि वसल्लमको गुजर भयो, त उहाँले सोध्नुभयो यो दुईटै नयाँ कबरहरू कसको हुन्? त साहाबाहरूले भने फल्ना फल्नाको। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यी दुवैलाई कबरमा अजाब र यातना दिइरहेको छ, त र कुनै ठुलो कारणले होइन, मात्र एउटाले चुक्ली र नमीमा भन्नाले दुईटैको बीचमा लडाउने उद्देश्यले यसको कुरा उसलाई गएर भन्थ्यो, उसको कुरा उसलाई गएर भन्ने गर्थ्यो, मात्र त्यसैले गर्दा। र एउटाले चाहिँ आफ्नो पिसाबको छिटाबाट चाहिँ बाँच्न गर्थेन, बस्थेन। त्यसले गर्दा यी दुईटैलाई दुईटै कुनै ठुलो पापको सजायमा होइन यिनीहरूलाई यातना दिइएको कबरमा, बरु सानै तिनै देख्नमा सानो देखिन्छ, तर वास्तविकमा त्यो धेरै ठुलो, यहाँसम्म कि चिहानमा र मरेपछि कबरमा यो दुइटैले गर्दा यिनीहरूलाई यातना र अजाब भइरहेको छ। र यसै गरी सम्पूर्ण आफ्नो कारोबारमा कुनै प्रकारको घिस अथवा धोकाधडी नगर्नु, कसैलाई धोका नदिनु, चाहे बिजनेस व्यापार होस् वा कुनै अन्य प्रकारको कुनै पनि होस्, किनकि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो मन गस्सना फलैसा मिन्ना। मुस्लिम शरीफको यो हदिस, हदिस नम्बर 101 मा रहेको छ कि जसले कसैलाई धोका दियो त्यो हामी मध्ये होइन। धोका दिनु चाहे व्रत बसेर, विशेष रूपले व्रत बसेको अवस्थामा यस हराम कार्यको पीडा चाहिँ अझै बढी हुन्छ, तर अन्य दिनमा पनि यो कार्य गर्नु हुँदैन। र यसै गरी गाना बजाना वा त्यसलाई सुन्नु, म्युजिकलाई युज गरेर त्यसमा व्रत बसेको अवस्थामा, त्यस बाहेकको अवस्थामा यस्ता कुराहरू गर्नु चाहिँ हराम हो। जस्तो कि कुरानमा अल्लाहले भन्नुभएको छ, व मिनन नासि मन यश्तरी लहवल हदीस लियुदिल्ला अन सबीलिल्लाह, अल्लाहको बाटोबाट अन्यलाई अरूलाई चाहिँ हटाउनको लागि, फर्काउनको लागि, अन्धकारतिर लैजानको लागि जसले यस्ता कुराहरूलाई किनेर ल्याउँछन् कि जसले गर्दा मानिसहरू अन्धकारतिर जाउन् भन्नाले यो म्युजिकका कुराहरू, यस्ता गाना बजानाहरू जुन जसमा नाङ्गोपनको कुरो हुन्छ, त्यस्ता कार्यहरू गर्नु इस्लाममा अवैध गरिएको छ, चाहे व्रत बसेको अवस्थामा होस् वा अन्य अवस्थामा। तर व्रत बसेको अवस्थामा विशेष रूपले खाली समय छ के गर्ने, प्रायले यो गरिहाल्छन्। त्यसले गर्दा यो कुराबाट पनि बच्नु अनिवार्य हो, यो हराम हो। व्रत बस्नु एकातिर पुण्य हो भने एकातिर पाप आफूमाथि नबोक्नु। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई व्रत बस्ने र आफ्नो पुण्यलाई सुरक्षित राख्ने साहस देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।